नमस्कार, क्रिकेट किचनमा तपाईहरूलाई स्वागत छ। क्रिकेटको दुनियाँमा के खबर पाक्छ, कसरी पाक्दैछ र किन पाक्दैछ, यी सबै बारेमा जानकारीहरू हामीले तपाईहरूलाई दिँदै आइरहेका छौँ। आजको यो भिडियोमा हामी आइसिसीको नयाँ नियमहरू जसले नेपाललाई फाइदा वा घाटा के गर्दछ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। आइसिसीले आफ्नो वार्षिक साधारण सभा भर्खरै श्रीलङ्कामा सम्पन्न गरेको छ। विश्व क्रिकेटमा आबद्ध सबै 108 देशका प्रतिनिधिहरू सो सभामा भाग लिन कोलम्बो पुगेका थिए। डम्बुलामा महिला एसिया कप चलिरहँदा आइसिसीको वार्षिक साधारण सभा कोलम्बोमा भएको हो। नेपालबाट क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका महासचिव पारस खड्का सो सभामा भाग लिन कोलम्बो पुगेका थिए। सो सभा 19 जुलाईबाट सुरु भएर 22 जुलाईमा सम्पन्न भएको थियो। आइसिसीको वार्षिक साधारण सभाले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। ती निर्णयहरूको बारेमा यहाँ चर्चा गरौँ। यो चर्चा नेपाललाई फाइदा घाटा कस्तो भयो भन्ने विषयमा विशेष गरी केन्द्रित रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। सन् 2030 को महिला टी20 विश्वकपमा सहभागी सङ्ख्या 16 पुर्याउने निर्णय आइसिसीले गरेको छ। सन् 2030 को महिला टी20 विश्वकपमा सहभागी सङ्ख्या 16 पुर्याउने निर्णय आइसिसीले सो साधारण सभाबाट गरेको छ। पहिलो महिला टी20 विश्वकपमा 8 देशहरूलाई मात्र सहभागी गराएको आइसिसीले सो प्रतियोगिता पश्चात सो सङ्ख्या बढाएर 10 पुर्याएको थियो। सन् 2009बाट महिला टी20 विश्वकप सुरु भएको थियो। यही अक्टोबर 2024मा बङ्गलादेशमा हुने महिला टी20 विश्वकपमा पनि 10 देशहरूले नै भाग लिन गइरहेका छन्। सन् 2026 र 2028को विश्वकपका लागि सहभागी सङ्ख्या बढाएर 12 बनाइएको थियो। यो निर्णय आइसिसीले पहिले नै गरिसकेको छ। तर आइसिसीको यो पछिल्लो निर्णयले नेपाल, युएई, हङकङ लगायतका देशहरूलाई फाइदा पुगेको छ। पर्याप्त तयारी गरेमा नेपाली महिला टोलीले सन् 2030 को विश्वकप खेल्न सक्नेछ। यो निर्णयले विशेष गरी एसोसिएट देशका महिला क्रिकेटमा नयाँ ऊर्जा थप्ने विश्वास लिएको छ। आइसिसीले सो सभाबाट अर्को नयाँ निर्णय गरेको छ। एसिया क्षेत्रबाट 3 देशले विश्वकप खेल्न पाउने। आइसिसीको जुलाई 22मा सम्पन्न सभाले अर्को एउटा महत्त्वपूर्ण निर्णय गर्यो। त्यो निर्णयले केही देशहरूलाई फाइदा पुग्ने अनुमान गरिएको छ भने केही देशहरूलाई भने धेरै नै चुनौती थपिदिएको टीका टिप्पणी भएको छ। आइसिसीको सो सभाले एसिया क्षेत्रबाट 3 देशले टी20 विश्वकपमा सहभागी हुने गरी नयाँ ढाँचालाई स्वीकृत गरेको छ। यो निर्णयसँगै योभन्दा पहिले हुने गरेको इस्ट एसिया प्यासिफिक क्वालिफायर अबदेखि हुने छैन। सो क्वालिफायर खेल्ने देशहरूले अबदेखि एसिया क्वालिफायर नै खेल्नुपर्ने भएको छ। सो इस्ट एसिया प्यासिफिकलाई पनि एसिया क्वालिफायरमा नै गाभिएको छ। प्रतियोगिता सञ्चालन खर्चको कटौतीका लागि यो निर्णय गरिएको अनुमान गरिएको छ। यद्यपि यो निर्णयले केही देशहरूलाई एकदमै धेरै फाइदा गरेको छ भने केही देशहरूलाई घाटा पनि गरेको छ। आइसिसीको यो निर्णयले इस्ट एसिया प्यासिफिकबाट लगातार टी20 विश्वकपमा सहभागी हुँदै आइरहेको पपुवा न्युगिनीलाई भने घाटा लागेको छ। यसअघि जापान तथा कोरिया लगायतका देशहरूलाई सजिलै पराजित गरी टी20 विश्वकपमा स्थान बनाएको पिएनजीले अब विश्वकपमा सहभागी हुनका लागि Nepal, Oman, UAE, Hong Kong, Malaysia लगायतका देशहरूको चुनौतीलाई पार गर्नुपर्नेछ। यो उसको लागि पक्कै पनि फलामको चिउरा चबाउनु सरह हुनेछ। यो निर्णयले नेपाल, ओमन र युएईको दावेदारीलाई भने केही सहज बनाएको छ। यसअघि एसिया क्षेत्रको क्वालिफायरको फाइनलमा पुगेका दुई टोलीले मात्र विश्वकपमा स्थान बनाउने गर्दथे भने यो निर्णयसँगै प्रतियोगितामा तेस्रो हुने देशले पनि विश्वकप खेल्न पाउनेछ। आइसिसीको यो निर्णयले इस्ट एसिया प्यासिफिक खेलिरहेका अन्य साना देशहरूलाई पनि फाइदा भएको अनुमान गर्न सकिन्छ। उनीहरूले अब विश्ववरीयतामा एसोसिएटतर्फ शीर्ष स्थानमा रहेका नेपाल, ओमन, हङकङ लगायतका टोलीहरूसँग खेल्न पाउने भएका छन्। यो उनीहरूको लागि ठूलो उपलब्धि हुनेछ। त्यस्तै गरी आइसिसीले यो सभाबाट विश्वकप 2024मा अत्याधिक खर्च भएको विषयमा समिति नै बनाएर छानबिन गर्ने निर्णय गरेको छ। साथै टी20 विश्वकप 2024को सञ्चालन समीक्षाका लागि आइसिसीका निर्देशकहरू रोजर टोज, लोसन नाइडू र इमरान ख्वाजा सम्मिलित 3 सदस्यीय समिति बनाएर छानबिन गर्ने निर्णय गरेको छ। त्यस्तै गरी आइसिसीको यो साधारण सभाबाट अर्को एउटा निर्णय पनि भएको छ। आइसिसीको नीति नियम अनुसार नचलेको भन्दै अमेरिका क्रिकेट बोर्ड र चिली क्रिकेट बोर्डलाई आफ्नो गल्तीहरू सुधार्नका लागि 12 महिना समय दिने निर्णय गरिएको छ। सो समयमा ती बोर्डहरूले आइसिसीको नीति नियमभित्र रहेर आफ्नो कार्य सञ्चालन नगरेमा आइसिसी निलम्बनको बाटोमा जाने सम्भावना रहेको छ। तपाईलाई हाम्रो यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा बताउन नभुल्नुहोला। हाम्रो यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र भिडियो मन परेमा लाइक सेयर गर्न नभुल्नुहोला।